नमस्कार दर्शकबिनहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बुटवल–नारायणघाट सडक खण्ड करिब 123 किलोमिटर अन्तर्गतको दाउन्नेभन्दा यता बुटवल–नारायणघाट सडक खण्डको म नारायणघाटबाट सुरु गर्दैछु। साथीहरू, म अहिले ट्याक्क पारेर तपाईको लागि बुटवल–नारायणघाट दाउन्ने सडक खण्डको यो सडक खण्डको बनिरहेको कुरा तपाईलाई विस्तृत रूपमा जानकारी गराउने उद्देश्यका साथ म बाटोमा हिँडिरहेको छु। साथीहरू, म यहाँ बुटवल नारायणघाट भरतपुर चितवनबाट हिँडेर अहिले पुलमा तपाईहरुले देख्न सक्नुहुन्छ पुलको अवस्था। अब नयाँ यो पुलमा नयाँ पुल पनि बनिरहेको छ, जसलाई आइकोनिक ब्रिज भनेर पनि भन्ने गरिन्छ। आदरणीय साथीहरू, पुलको क्रस गर्दा गर्दै उता कलेजहरू पनि देखिएको छ, ब्रिक्सटन कलेज। अनि त्यसै गरी हामी बाटोमा 4 लेनको बुटवल–नारायणघाट सडक खण्डमा हामी सुई सुई गरेर मजाले गाडी गुडाइरहेका छौँ मोटरसाइकलमा। र अगाडि हामी देख्न सक्छौँ कालो पत्रे 4 लेनको गाडीहरू सर्र गुडिरहेका छन्। हामीहरू आनन्दले बुटवल–नारायणघाट सडक खण्ड हिँड्दैछौँ। हिँड्दा हिँड्दै उतापट्टिबाट गाडी पनि आइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यो रमाइलो मौसम भइरहेको हुनाले तपाईहरूले देख्न सक्नुहुन्छ बुटवल–नारायणघाट सडक खण्डको यो हो गैँडाकोट स्थित गैँडाकोटको मेन पूर्व पश्चिम हाइवे अन्तर्गत, जसलाई महेन्द्र राजमार्ग पनि भन्ने गरिन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूको लागि भनेर मैले भिडियो लिएर आएको छु। यो बुटवल दाउन्ने सडक खण्डको नारायणघाटदेखि बुटवलसम्मको यात्रा हुनेछ र म सबै तपाईहरूलाई पार्ट पार्ट वाइज देखाउँदै जानेछु। र अहिले हामी यता गैँडाकोट पुगेका छौँ र गैँडाकोटमा 4 लेनको सडक दायाँ र बायाँ गरेर चार लेनको सडक बनिसकेको छ र कालो पत्रे पनि भइसकेको छ र करिब करिब बुटवल–नारायणघाट सडक खण्डको 70-80% कामहरू फिनिस भइसकेको छ। उता देख्न सक्नुहुन्छ तपाईँले सर र उता नेपाल विद्युत प्राधिकरणले पनि सडकको किनारै किनार आफ्नो पोलहरू मार्फत पुरै जनतालाई विद्युतीकरण पनि गरिसकेको अवस्था देख्न सकिन्छ। अनि कालो पत्रे खाल्डो खुल्डी केही छैन, बिचमा रोडको बिचमा एकदम राम्रो तपाईको गार्डन बनाउनुको लागि पनि यहाँ बनाइसकेको छ। दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ तपाईहरूले, यो हो बुटवल–नारायणघाट सडक खण्डको अहिलेको ताजा अवस्था, जसले भविष्यलाई जोड्ने हाम्रो पहिला हाम्रो वर्तमान र भविष्यलाई जोड्ने जुन बहुचर्चित बुटवल–नारायणघाट सडक खण्ड हो। यहाँ घरहरू पनि एकनासका एक छत्रको हिसाबले बनिरहेका छन्, जसले हाम्रो पिसको सबलाई एकदमै राम्रो देखाएको छ। एकदम राम्रो भइरहेको अवस्थामा पनि देशको भविष्य सुन्दर छ। यस्तो सडकहरू, यस्तो पूर्वाधारहरू निर्माण भएपछि हामीलाई विदेश त जानु मन छैन। आदरणीय दर्शकवृन्दहरू, यो एकदमै राम्रो। उता तपाईँले तोरी फुलिरहेको छ, उता गैँडाकोटतिरको माथितिर डाँडाहरू हरियाली डाँडा देखिरहेका छन्। पूर्व पश्चिम राजमार्गको फोर लेनको सडकमा सडकको किनारापट्टि निर्माणाधीन सडकमा पुरै पनि छ। तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो महत्त्वाकांक्षी योजनाको रूपमा बुटवल–नारायणघाट सडक खण्ड निर्माण भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, आहा कति रमाइलो छ। पुरै डाँडा काँडा पाखा पखेराहरूबाट हाम्रो कालो पत्रे सडक चट्ट परेको बुटवल–नारायणघाट सडक खण्डमा तपाईँले यो गैँडाकोट नगरपालिकामा अवस्थित बुटवल–नारायणघाट सडक खण्ड बनिरहेको छ। अझै निर्माणाधीन, पुरै निर्माण त भइसकेको छैन, तैपनि तपाईहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, उता बसहरू गुडिरहेको छ कालो पत्रे र फोर लेनको सडकमा, जसले आफूलाई एकदम सुसज्जित चट्ट देखाउने प्रयास गरेको छ। र हामी हेर्दा हेर्दै अब तपाईँको गैँडाकोट अब कट्न लागिसक्यौँ। त्यहाँ गैँडाकोटको जङ्गल आउन थालिसकेको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कति रमाइलो दृश्य देखिएको छ। सँगसँगै उतापट्टिबाट गाडी पनि आइरहेका छन्, यतापट्टिबाट हामी उता पश्चिमतिर गइरहेका छौँ। उता पश्चिमबाट पूर्वतिर गाडीहरू आइरहेका छन्। सर्र कालो सडकमा, चिल्लो सडकमा गाडीहरू गुडाउँदाको मजा नै बेग्लै हुँदो रहेछ। तर पूर्वाधारहरू बनिरहेका छन्, राम्रो देखिरहेको छ, निर्माणाधीन काम सम्पन्न भइरहेका छन्। त्यसैले हाम्रो देश, हाम्रो भविष्य एकदमै उज्जवल छ। उज्जवल भविष्यका साथ यस्ता दृश्यहरू देख्दाखेरि आफै हाम्रो देशप्रति गौरव महसुस हुन्छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी गैँडाकोट अवस्थित बुटवल–नारायणघाट सडक खण्डको गैँडाकोटबाट यात्रा सुरु गरेका हामी यहाँ पुरै हरिबिच बाटोमा निर्माणाधीन सडक खण्ड देखिएको छ। सडकको दायाँपट्टि र बायाँपट्टि 4 लेन सडक भएकाले बिचमा भएको यो अझै निर्माण सम्पन्न भइसकेको छैन। निर्माणाधीन भइसकेकोले यहाँ गाडी यता देख्न सकिन्छ, माटोको चाङ लगाएको छ, थुप्रो लगाएको छ। त्यो थुप्रोमा अब भविष्यमा गार्डन हुन सक्छ होला। त्यसैले यो एकदमै रमाइलो दृश्य हामी देखिरहेका छौँ। यो हो बुटवल–नारायणघाट सडक खण्डको सडक खण्ड, जसले हाम्रो भविष्य, हाम्रो देशको भविष्य कोर्नेवाला छ। हाम्रो देशको इज्जत, हाम्रो देशको मान सम्मान, यस्तै यस्तै भौतिक विकासमा देशलाई अग्रगतिमा ल्याउन सक्यो भने देशको इज्जत, देशको मान सम्मान सबै ठाउँमा बढ्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यता घुम्नको लागि आउने पर्यटकहरू र आफ्नै देशका नागरिकहरूलाई यस्तो प्रकारको सेवा सुविधा दिन पाउँदा अत्यन्त नै खुसीले गदगद हुन्छ। देख्न सक्नुहुन्छ रोड मर्मत भइरहेको छ, कामदारहरू काम गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ पुरै रोडहरू एकदमै मर्मत भइरहेको अवस्था हामी देख्न सक्छौँ। र रोडमा सर्र गाडीहरू पनि गुडिरहेका छन्। उतापट्टि रोड यता मर्मत डाइभर्जन भएको हुनाले हामी यतापट्टि आयौँ र उतापट्टि पनि गाडी गुडिरहेको छ र उतैबाट दायाँ र बायाँ गइरहेको छ, किनकि रोडहरू मर्मत भइरहेका छन्। यो हो बुटवल–नारायणघाट सडक खण्ड। हामी हेर्दा हेर्दै तपाईँको जङ्गल कटिसक्यौँ। जङ्गल कटेर अब सर्र पारेर हाम्रो गाडी गुडिरहेको छ। यस्तो रमाइलो बाटोमा सर्र गाडी गुडाउनु पाउँदाको मजा त बेग्लै हुँदो रहेछ साथीहरू। त्यही भएर तब हाम्रो देशमा अब विकास भइरहेको छ। हाम्रो देशमा यस्ता पूर्वाधारहरू, यस्ता भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ बिजुलीको पोलहरू, विद्युत, यातायात, सडक, यस्ता यस्ता पूर्वाधारहरूमा विकास भएपछि जनता छिटो छिटो विकाससँग जोडिएर आफ्नो विकासमा पनि एक प्रकारले अगाडि बढ्न सक्छन् भन्ने विश्वासका साथ हाम्रो देशको देशको विकास हुन्छ भन्ने आशा जगाउँछ, एउटा आशाको दियो जाग्छ र त्यही दियोसँगै हामी नेपालीहरूको पनि सपना जाग्छ। बाटोमा पुलहरू पनि थिए, पुलहरू सबै मर्मत भएका थिएनन्, कोही पुलहरू मर्मत हुँदै गरेका छन्, कोही अब बन्दै गरेका छन्, कोही भाँचिएको अवस्था पनि देख्यौँ हामीले बाटोमा। त्यही भएर यो यात्रा तपाईँलाई पुरै यात्रा बुटवल–नारायणगढ सडक खण्डको यात्रामा तपाईँलाई म सुनाउने छु र तपाईँले पनि हेरेर साथ दिनुहुनेछ, हेरेर सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ, लाइक सेयर सब्सक्राइब गरेर एकदमै सपोर्ट गरेर फुल सपोर्ट गरेर साथ दिनुहुनेछ। र हामी हेर्दा हेर्दै पुगिसकेका थियौँ स्वासत धाम भन्ने ठाउँ, जुन नेपालको स्वासत धाम भनेपछि प्रसिद्ध उद्यमी विनोद चौधरी ज्यूले निर्माण गर्नुभएको स्वासत धाम, जसलाई बेस्ट डेस्टिनेसन अफ टुरिस्ट भनेर पनि घोषणा गरिएको छ। त्यसैले हामी स्वासत धाम हेर्नुको लागि पनि एकचोटि पुग्यौँ र त्यहाँ स्वासत धाममा के कस्तो भइरहेको छ, के कस्तो अवस्था छ पुरै हेरिसकेपछि एकचोटि हामी 5 मिनटको त्यहाँ लागि त्यहाँ रुक्यौँ।